Hello friends, good morning, welcome to my new vlog. अहिले चाहिँ बिहानको 6 बजिसकेको छ र हामी मामु छोरा जाँदैछौँ मर्निङ वाकमा। धेरै बेर त हामी जाँदैनौँ, एकैछिन अलि माथि डाँडासम्म पुगेर आउँछौँ। बाबु चाहिँ मभन्दा अगाडि अगाडि हिँडिसकेको छ र म चाहिँ बिस्तारी बिस्तारी पछाडिबाट जाँदैछु। बाबु चाहिँ माथि पुगिसक्यो। बिहानै भएर शीत पनि लागिरहेछ। अब हामी जाँदैछौँ बिस्तारी बिस्तारी। उकालो छ, अलि मलाई चाहिँ हिँड्न गाह्रो भएको भएर म चाहिँ बिस्तारै नै हिँड्छु। मर्निङ वाक चाहिँ अब कुद्दै हिँड्ने भए तापनि म कुद्न अलि नसक्ने भएर माथिसम्म आइपुग्दाखेरि चाहिँ यता चाहिँ अँध्यारो अँध्यारो नै थियो अनि हुप्से पनि अलि लागेकै थियो। अनि
3, 4, लु भयो भयो, 5। अब लु एकचोटि 5। लु अब के गर्ने? उयो यता आएर गर न, उज्यालोमा भिडियो नि राम्रो आउँछ। आइस नि। अरू अरू हात घुमाउने हो, गुड। यहाँ माथि चढेर गरिसक्यो न। ल फास्ट फास्ट गरिसक्यो। यसरी हात घुमाउने, दुइटै हात घुमाइछ नि एकैचोटि हो। त्यसरी टोपी खोलिछ अब।
अनि
भइसक्यो त्यस्तो। अब यसरी अगाडि खुट्टा लगेर यसरी गर्ने हो, त्यसरी पालै पालो दुइटै दुइटै। अब अर्को, अब मुन्टो घुमाउने पुरै यसरी हो, त्यसरी। अब आँखा घुमाउने, ल सिधा बसेर यसरी यसरी सबैतिर। यता हेर्ने, पहिले पहिले यता हेर्ने, यता हेर्ने, मुन्टो नघुमाइ हो त्यसरी। ल अब अरू एक्सर्साइज गर्ने, के गर्ने भयो?
होइन।
अनि के गर्ने?
के छ त्यो?
यस्तो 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 गर्ने। उफ्रिने, बुरुक बुरुक उफ्रिने हो त्यस्तो। अब यस्तो टाङ फाट्ने अनि यस्तो गर्ने।
यस्तो पनि गर्ने।
यस्तो के गरे त? यहाँ यसरी खुट्टा टाङ फाटा, टाङ फाटा। यता ढल्क्यो अब यसरी हो, अब यता हो, हो त्यसरी।
खुट्टामा देखाउनु न के?
देखाइरहेको छ, सबै आउनु परेन। भयो भयो, एक्सर्साइज सिद्धियो।
छैन।
भिडियो लामो भइसक्यो, छिटो।
भयो, रोक्नु न त।
3 मिनटको भइसक्यो, रोकौँ। आइस।
बाबु चाहिँ कुद्दै कुद्दै, म चाहिँ बिस्तारै बिस्तारै गर्दै घर आइसकेको छौँ।
बिहान चाहिँ हामी उठ्ने बित्तिकै गएका थियौँ केही पनि नखाइकन। अनि अहिले चाहिँ हामी चिया दुनोट खाँदैछौँ मामु छोरा भएर। यति खाइसकेपछि बाबु गर्न थाले आफ्नो होमवर्क। बाबुले होमवर्क गर्दै गर्दा मैले पनि खाना रेडी गरिसकेको थिएँ र बाबु अब रेडी भएर स्कुल गइसकेको छ। त्यसपछि मैले थोरै ज्वानो पानी उमालेर छोडिदिएको थिएँ अनि सेलाइसकेको रहेछ अहिले चाहिँ। अनि अब म खाना खानतिर लागेँ। ज्वानो पानी अनि थोरै घिउ अनि दाल तरकारी राखेर म चाहिँ खाना खान लागेको छु। अब चिसो चिसो मौसम छ र तातो तातो भात चाहिँ एकदमै मिठो लाग्यो मलाई चाहिँ। अब खाना खाइसकेर म चाहिँ हस्पिटलतिर जान्छु। आज बुधबार हो, मलाई चाहिँ बुधबार बोलाउनु भएको थियो, त्यही भएर म चाहिँ छिटो छिटो खाना खाएर हस्पिटलतिर जान्छु। योभन्दा अगाडि जाँदा चाहिँ म 10 बजे गएको थिएँ, एकैचोटि 4 बजे आउनु परेको थियो। लाइन भिड अनि कति हो कति थियो। अब हेरौँ आज चाहिँ के हुन्छ। हस्पिटल जानको लागि म रेडी भइसकेको छु। मलाई चाहिँ गाउनै सजिलो हुने भएकाले मैले चाहिँ गाउनै लगाएको छु। आफ्नो सबै हस्पिटल डकुमेन्टहरू मैले एउटा फाइलमा रेडी गरिसकेको छु र अब म जाँदैछु अटोमा चढेर हस्पिटलतर्फ। बस पार्क आइसकेको छु। अब नजिकै छ हस्पिटल चाहिँ, अनि हस्पिटल पनि आइसकेँ। बाहिरबाट टोकन लिएँ। टोकन लिइसकेपछि म लागेँ काउन्टरतर्फ। काउन्टरमा दर्ता गरिसकेपछि प्रेसर जचाउन लागेँ। प्रेसर चेक गरिसकेपछि म पनि एकछिन लाइनमा बस्नु पर्यो। मेरो नि 22 नम्बरमा पालो थियो। अनि निकै बेर बसिसकेपछि चाहिँ बल्ल बल्ल पालो आएको थियो। त्यसपछि मेरो चाहिँ सबै कन्डिसनहरू राम्रै भएको कारणले गर्दा मलाई चाहिँ भिडियो एक्सरे गरेर हेरौँ भन्नुभएको थियो। अनि एकचोटि म फेरि भिडियो एक्सरे गर्नतर्फ लागेँ। त्यसपछि रिपोर्ट आयो। रिपोर्ट लिएर पनि डक्टरलाई देखाउन चाहिँ निकै बेर लाइनमा बस्नु परेन। त्यसपछि सबै कुरा नर्मलै छ हजुरको भन्नुभएको कारणले गर्दा अब म घर जाँदैछु। म चाहिँ एकदमै धेरै थाकेँ यति गर्दा पनि। अनि म एकछिन यहाँ बसेँ अनि अब चाहिँ म घर जाँदैछु। घर आइपुगिसकेर म एकछिन रेस्ट गरेँ। अनि त्यसपछि चिसो चिसो भएको कारणले दुध हर्लिक्स हालेर आफ्नो ज्यानलाई अलि तातो बनाएँ एकछिनसम्मलाई। त्यसपछि म लागेँ भाँडा माझ्नतर्फ। भाँडा माझेर ल्याइसकेको छु। बिहान हतार हतार गरेर त्यत्तिकै गएको थिएँ। अनि त्यसपछि बाबुको बोर्डिङको लुगा अनि हिजोदेखि भिजाएर राखेको ब्ल्याङ्केटहरू त्यत्तिकै छ। अनि म यो ब्ल्याङ्केट धुन गइरहेछु अब चाहिँ। अनि एकदमै धेरै फोहोर थियो यसमा पनि। अनि अब जाडो महिना लागेपछि ब्ल्याङ्केटहरू धोएर अनि सफा बनाएर ओढ्नु पर्यो। एकदमै धेरै थाकिसकेको छु र योबाट चाहिँ बल्ल बल्ल सङ्लो पानी आयो। अब चाहिँ यो सफा भइसकेको छ। बाबुको लुगा पनि म सुकाउन गइरहेको छु। अनि यो चाहिँ यो अर्को ब्ल्याङ्केट धुनको लागि हो। मैले पानी भरेर राखिसकेको थिएँ। अनि यो ब्ल्याङ्केटमा पनि बाबु बिरामी हुँदा थोरै बमिट गरेको थियो, त्यही भएर अनि मैले पनि अलिअलि भएको थियो। अब आफू सक्ने अलिअलि हुँदैखेरि धोएर सफा बनाएर राख्छु भन्ने हिसाबले मैले चाहिँ यो धुन लागिरहेको छु। सरफ हालिसकेको छु र अब यसमा ब्ल्याङ्केट हालेर म भिजाइदिन्छु। आज धुन चाहिँ भ्याउँदिनँ होला, अब भोलि एकैचोटि धुन्छु दुईवटा ब्ल्याङ्केट। त्यसपछि अब बाबु आइसकेको छ होला, हेर्नु पर्यो बोर्डिङबाट। लुगा फेर्दै रहेछ आफै।
के भयो?
त्यसपछि म लागेँ खाजा बनाउनतर्फ। अन्डा चिउरा अनि भुटीमा मैले खाजा बनाइदिएको थिएँ। खाजा दिन अलि ढिलो भएको कारणले गर्दा भिडियो बनाउन चाहिँ भ्याइनँ।
त्यसपछि यो म्याउ थियो, अनि यो म्याउलाई मैले धोई काटी गरेर बाबुलाई एउटा दिएँ। अनि त्यसपछि यो म्याउ चाहिँ एकदमै मिठो रहेछ, रसिलो पनि गुलियो पनि। अनि मैले अरू चाहिँ अगाडि कारखानामा पुर्याइदिएँ। मलाई चाहिँ एकदमै धेरै मिठो लाग्यो यो म्याउ। त्यसपछि फेरि म खाजा खाएको भाँडा माझ्नतर्फ लागेँ। अनि बाबाले हाम्रो लागि मोमो ल्याइदिनु भएको रहेछ बजारबाट। अनि हामीले मामु छोरा भएर मोमो पनि खायौँ। मोमो खाइसक्ने बित्तिकै हामीले चाहिँ खाना पनि खाएका थियौँ र यो चाहिँ उब्रेको तरकारी भात अनि छोपेर राखिसकेको छु मैले। जुठो भाँडाहरूलाई थन्काएँ अनि अलिअलि सफा सुग्घर गरेर मैले आइरन क्याल्सियम लिएँ। त्यसपछि म चाहिँ एकदमै धेरै थाकिसकेको थिएँ। बाबा छोरा चाहिँ फोनमा फिल्म हेरेर मात्रै सुत्ने रे। म चाहिँ एकदमै थाकेको भएर म चाहिँ अब सुति नै हाल्छु। हे गाइज, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Okay, bye bye, see you, good night. अब अर्को भिडियो लिएर आउने नै छु। Bye bye.